नमस्कार, यहाँहरू सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई हाम्रो यस च्यानल रेडियो भरोसामा स्वागत गर्न चाहन्छु। र तपाईँले यतिखेर हामीलाई हेरिरहेको क्रममा हाम्रो फ्रेममा एकजना व्यक्तित्व देखिसक्नु भएको छ। आज उहाँले हाम्रोमा केही त्यस्ता आफ्ना समस्याहरू, केही आफूले परेका पीडाहरू, विभिन्न कुराहरू, आफ्नो समस्या छ, यो समस्या चाहिँ तपाईँ आफ्नो राख्नुपर्छ, राख्नु पर्यो भन्ने विषयमा चाहिँ हामीलाई केही उहाँले आफ्नो चाहिँ अनुरोध गरे अनुसारले चाहिँ हामी चाहिँ खास के रहेछ उहाँको समस्या भन्ने बुझ्नको लागि चाहिँ उहाँ स्वयं व्यक्तिलाई भेटेर चाहिँ उहाँको समस्यालाई चाहिँ बाहिर ल्याउने प्रयास हामी गरिरहेका छौँ। तपाईँ हामीलाई यतिखेर हेरिरहनु भएको छ भने हाम्रो यस कुराकानीलाई अन्तसम्म हेरेर आफ्नो कुराहरू हामीले कमेन्टमा जानकारी गराउनुहोला भन्दै हामी कुराकानी गर्ने विषयतर्फ जाँदैछु। स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको शुभ नाम, पुरा नाम भन्नुहोस्।
मेरो नाम राम गुरुङ, अवकाशप्राप्त हुँदा।
रामजी, तपाईँको स्थायी ठेगाना अहिले कहाँ हो?
मेरो अहिले नारायणी अञ्चल, मकवानपुर जिल्ला, हेटौँडा 9, सिर्जना टोलमा।
बस्नुहुन्छ?
हजुर।
अनि अहिले तपाईँले खास के त्यस्तो समस्या पर्यो जुन तपाईँले चाहिँ मिडिया मार्फत चाहिँ राख्नु चाहिँ प्रयास गरिरहनु भएको छ? अलिकति त्यो विषयमा विस्तृत जानकारी तपाईँले भएको कुरा के हो बताइदिनुहोस्।
सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत समस्याले गर्दाखेरि सहकारीबाट ऋण निकालेको थियो। त्यो ऋण अब तिर्दा तिर्दा तिर्न नसकेर लिलामी जाने अवस्था भएको हुनाले मैले चाहिँ आफ्नो सम्बन्धित निकाय पल्टन घरमा आफ्नो समस्या बिन्ती पत्र चढाउन प्रधान सेनापतिज्यूलाई भेट्नलाई गएको थिएँ।
तपाईँको आफ्नो समस्या जुन तपाईँ पल्टनी जागिरी हुँदा अवकाश लिइसके कति भयो समय तपाईँले अवकाश लिएर बसेको?
मैले जागिर 61 सालमा खाएर यो 80 सालमा छोडेको। लगभग लगभग मैले 19 वर्ष जति देशको लागि सेवा गरेँ।
19 वर्षसम्म तपाईँले एउटा चाहिँ देशलाई एउटा योगदान दिएर बसेको अवस्था र अहिले आफै पनि समस्यामा पर्यो। अब यो समस्या तपाईँलाई परेपछि सम्बन्धित जो पल्टनी जागिर हुँदा अवस्थामा र अहिले तपाईँ पीडित भइरहनु भएको अवस्था त महसुस गर्नुभएको हुनुहुन्छ। अब तपाईँको समस्याको समाधान गर्ने विषयहरूमा चाहिँ निकायले जुन तपाईँले जहाँ आफ्नो चाहिँ बिन्ती पत्र जहाँ तपाईँले राख्नु भएको छ, जहाँ छोड्नु भएको छ, त्यो निकायले तपाईँले धाउनु भएको, तपाईँले पत्र बुझाएको कति भयो?
हजुर। मैले आफ्नो सरकारी निकायमा कार्यालयमा बिन्ती पत्र चढाएको यो जेठको 28 गते बिन्ती पत्र चढाएको, लगभग अहिले आजको मितिमा झन्डै झन्डै 17-18 दिन जति भइसक्यो।
आफ्नो कुरा त्यहाँ राख्ने अवस्थामा चाहिँ ती व्यक्तित्व भनौँ, त्यहाँ सम्बन्धित निकायका जुन हुनुहुन्छ तहका व्यक्तिहरूले चाहिँ कस्तो खालको चाहिँ फिडब्याक दिनुहुन्छ, हुन्छ या हुँदैन, अथवा कति दिनमा आउनुहोस् के भन्नुहुन्छ?
अब जब मैले अब बिन्ती पत्र चढाइसकेपछि चाहिँ अब यो फाइल अब प्रधान सेनापतिज्यूको अफिसमा हामी पुऱ्याइन्छ। अनि त्यसपछि प्रधान सेनापतिज्यूले हेरेपछि अनि हेर्नु भएपछि त्यहाँबाट अब खबर आउँछ, यसको लागि अब हजुर अहिले ढुक्क भएर जानु, भोलि आउनु भनेर भन्नुभयो।
यो भनाइ लगातार तपाईँले धाए अनुसारको सुनिरहेको भइरहेको अवस्था हो कि अथवा तपाईँलाई चाहिँ थमथमाएको जस्तो विषय हो कि अथवा तपाईँ प्रधान जुन सेनासँग कुरासम्म पुग्नु नपुगेको अवस्था के लाग्छ तपाईँ महसुस गर्दाखेरि चाहिँ?
अझ पनि विश्वास लाग्छ, प्रधान सेनापतिज्यू समक्ष पुग्छ भन्ने मलाई विश्वास लागिरहेछ। तैपनि अब आफू अब भोलि आउनु भन्यो, भोलि गयो, पर्सि आउनु, पर्सि आउनु, निकर्सी आउनु भन्दा भन्दै लगभग 16-17 दिनसम्म त्यसरी धाइरह्यो। धाइरहँदा पनि अझ पनि फेरि पनि हामी बोलाउँछु, आउँदै गर्नु, बुझ्दै गर्नु भनेर त्यसरी पठाइदिनु भयो फिर्ता।
भनेपछि धाउने प्रक्रिया भयो तर समस्याको समाधान भएन।
हजुर।
अब के भन्न चाहनुहुन्छ तपाईँको अहिले माग के हो? अब यस च्यानलबाट हेरिबस्नुभएको सम्बन्धित निकाय उहाँ जस्तो व्यक्ति अरू पनि हुनुहुन्छ अथवा ती निकायको तहले हेरिरहँदाखेरिको अवस्था उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मेरो समस्या यस्तो छ, के कारण रोकियो, के हो, के भन्न चाहनुहुन्छ?
अब सम्बन्धित निकायलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जे होस् अब यत्रो वर्ष हामीले 19 वर्ष जागिर खाएर एउटा देशलाई गर्नुपर्ने योगदान गर्दा गर्दा पनि आफ्नो घर परिवारलाई छोडेर त्यसलाई यत्रो समय दिएर योगदान पुर्याएर अवकाश भइसकेपछि आफ्नो पनि अब समस्या अब पल्टनको आफ्नो आफ्नो पनि समस्याहरू पल्टनले केही हेर्देला भनेर चाहिँ आफ्नो समस्या राख्नको लागि चाहिँ म आएको। अनि अब आउँदाखेरि अब त्यो प्रक्रिया चाहिँ बिचबिचमा पुगेर अड्केको छ भनेर चाहिँ खबर प्राप्त भएको थियो। त्यसैले त्यो जुन मैले गरेको बिन्ती पत्र चाहिँ सम्बन्धित त्यहाँबाट पनि अझै माथि गएर चिफ साहबको अफिसमा पुगोस् भन्न चाहन्छु।
अब अहिले आर्थिक मन्दीको विषयमा तपाईँ पनि परिरहनु भएको, जुन अहिले देशैलाई पनि सम्पूर्ण नेपाली सबैलाई विश्वव्यापी नै जुन एउटा समस्या र ऊर्जा छ, जुन आर्थिक मन्दी विषय छ, त्यसमा पनि नेपालमा तपाईँ आफू पनि परिरहनु भएको हुनुहुँदो रहेछ। तपाईँ अहिले आफूले परेको जुन आर्थिक कुराहरू मन्दी विषयसँग तपाईँको अब सहकारी संस्थाको कुरा उठाउनु भएको छ। सहकारी संस्थाबाट तपाईँले जुन समस्या परिरहेको कुराहरू तपाईँ जुन अब छुटकारा पाउने खालको विकल्प तपाईँले जुन हिसाबमा तपाईँले गर्न खोजिरहनु भएको हुनुहुन्छ, अब तपाईँले अन्य यो विषयभन्दा अन्य पेसाहरू केही अब अवकाश लिएर बसिरहनु भएको कुनै अरू विकल्प त्यस्तो केही सोचिरहनु भएको हुनुहुन्छ कि अरू के छ अप्सनहरू तपाईँले देखेको विषयमा चाहिँ?
अरू अब अप्सन अहिले तत्कालै गर्ने खालको अप्सन उपायहरू त खासै केही छैन। जुन मलाई अहिले परेको समस्या छ, अब त्यो हाम्रो यो संस्था भनेको चाहिँ अब नेपाली सेना चाहे भित्र होस् चाहे बाहिर होस् सधैँभरि एउटै नै भइरहन्छ। चाहे त्यो अवकाश प्राप्त होस् चाहे बहालवाला होस्, पल्टन भनेपछि पल्टन घरै हो। हाम्रो घरपछिको दोस्रो घर भनेको पनि पल्टन घर हो। त्यसैले यो अब पल्टन घरमा आफ्नो व्यक्तिहरूलाई परेको समस्या समाधान सबै पल्टन घरमै मिलेर गर्छन् पनि, गरिनेछन्। त्यही आशाले म यो ठाउँमा आएर बिन्ती पत्र चढाएको।
तपाईँलाई अहिले चाहिँ छातीमा एउटा हात राखेर यसो मैले देशलाई एउटा योगदान दिएँ, यतिसम्म मैले योगदान, तर अहिले मलाई पर्दाखेरि देशप्रति एउटा योगदान पुऱ्याएको एउटा लडाइँ गरी सिपाहीको व्यक्तित्व उहाँको हिसाबले अहिले स्वयं आफूले पनि समस्या पर्दाखेरि अवस्थामा चाहिँ सम्बन्धित निकाय तहबाट चाहिँ यस्तो खालको समस्याको समाधान नहुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले? यसो जुन विगतमा आफूले गरेको जुन मातृभूमिको लागि लडाइँ गर्नुभएको अवस्था थियो नि, अहिले आफूले सम्झँदै कस्तो लाग्छ?
अब यत्रो वर्ष देशको लागि अब सहयोग गर्दा गर्दै राज्यलाई सहयोग गर्दा गर्दै देशलाई आफ्नो ज्यानै सुम्पेर यत्रो 19 वर्ष काम गर्दा त खुसी नै लाग्छ। तर अहिले आफूलाई समस्या पर्दाखेरि राज्यले आफ्नो गुनासोहरू सम्बोधन नगर्दाखेरि चाहिँ धेरै दुःख लागेको छ।
अब तपाईँले आफ्नो काम गरेको समय अवधि भनौँ अथवा तपाईँले आफ्नो पुऱ्याएको योगदान, देशले पुऱ्याएको योगदान जुन शान्ति एउटा सैनिक रूपमा चाहिँ एउटा मातृभूमि आमाले एउटा सहयोगको रूपमा एउटा धरती मातालाई एउटा योगदान पुऱ्याएको अवस्थामा अहिले आफै पनि त्यही विषयमा परिरहेको अवस्था भनिरहनु भएको हुनुहुन्छ। तपाईँ जस्तो व्यक्ति अरू पनि हुनुहुन्छ, त्यस्ता समस्याहरू यहाँ एउटा प्रतिनिधि पात्र मात्र होला सम्भवतः, अरू पनि अरू जो खुल्न नसकेको अवस्थामा उहाँहरूलाई के भन्न चाहन्छु? यस विषयमा आवाज बाहिर भित्र दबाउनु पर्ने कुरा हो। म समस्या मात्रै छ भनेर बस्दाखेरि समस्याको समय होला जस्तो लाग्छ होइन। मैले त आवाज रूपमा चाहिँ बाहिर आउनुपर्छ है, म त प्रयास गरेँ अथवा मैले यो गर्दै के होला कि अब हुनु आफ्नो ठाउँमा तैपनि मैले एउटा प्रयास चाहिँ गरेको छु भन्नलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तै विषयसँग सम्बन्धित रहेका अरू व्यक्ति पनि हुनसक्छ।
जति पनि अब हामी नेपालमा जति पनि अवकाश प्राप्त भएको भुपु साथीहरू हुनुहुन्छ, मलाई अहिले अप्ठ्यारो परेको छ, हजुरहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। यो विषयमा चाहिँ अब सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो समस्याहरू सम्बन्धित निकायमा व्यक्त गर्यो भने अवश्य नै पुरा हुन्छ। किनभने अब हामी भुपुहरूको सङ्गठन पनि छुट्टै छन्, तर हामीलाई थाहा छैन अहिले भर्खर भर्खर रिटायर भएर आएको भएर होला। तर पनि अब हामी भुपुहरूको लागि भनेर अब छुट्टै अब चिफ साहबले सम्बोधन बेला बेलामा गरिरहनुहुन्छ होइन। त्यो मैले चाहिँ भन्न खोजेको त्यो 3-3 वर्षमा सम्बोधन गर्नु त्यो पनि राम्रो कुरा हो। तर पनि अहिले 3 वर्षसम्म कुर्नुभन्दा पनि मान्छेलाई यो समस्या भन्ने कुरा 3 वर्षमा मात्र होइन, जतिखेर पनि पर्न सक्छ होइन। त्यतिखेर चाहिँ अब समस्या परेको भुपुहरूलाई चाहिँ प्रधान सेनापतिज्यूले सम्बोधन गरिदिनु भयो भने धेरै हामी जस्ता पीडित भुपुहरूलाई राहत मिल्ने थियो।
यतिखेर तपाईँले राख्नु भनाइ राखेर प्रधान सेनाका जुन ओहदाका व्यक्तिहरूले उहाँहरू सुनिरहेको अवस्थामा अन्तिममा तपाईँले फेरि पनि जुन तपाईँ आफू समस्या परिरहेको त्यो स्थानसम्म चाहिँ आवाज यदि सुनिरहेको कोही व्यक्ति हुनुहुन्छ, उहाँले एउटा पहलीकरण त पक्कै पनि गर्नुहोला। फेरि पनि एकचोटि उहाँलाई सम्झेर पत्र तपाईँले पुऱ्याएको समय अवधि कति कहिलेदेखि गर्नुभयो र प्लस अब यो समस्याबाट छुटकाराको लागि यहाँको विशेष आग्रह के भन्न चाहन्छु अन्तमा फेरि पनि जाँदा?
अन्तमा म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि जति पनि मैले 2081 2 महिना 28 गते प्रधान सेनापतिज्यूलाई बिन्ती पत्र चढाएको थियो। अहिले आजसम्मको मितिले झन्डै झन्डै अब 15, 17, 18 दिन कति दिन भयो। त्यति दिनसम्म पनि अब यो चिठी बिचैमा रोकेको छ भने पनि यो रेडियो भरोसा मार्फत सम्बन्धित निकाय माथिसम्म पुगेर उक्त समस्याको विषय समाधान गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यसै मार्फत मैले प्रधान सेनापतिज्यूलाई पनि मेरो आफ्नो व्यक्तिगत समस्याको बारेमा केही बोलिदिनु हुन सक्नेछ भन्ने मलाई पूर्ण आशा लागेको छ।
हुन्छ, यहाँको समस्या र समय र यहाँले राख्नुभएको विषयहरू पक्कै पनि प्रधान सेनाका जुन उच्च ओहदाका जो व्यक्तित्व हुनुहुन्छ, तपाईँको जहाँ आफ्नो पत्र जुन सुनाइको लागि जहाँ राख्नु भएको छ, पक्कै पनि उहाँ अथवा उहाँ ठाउँमा नभए त्यो सम्बन्धित निकाय अरू तहका व्यक्तिले पनि सुनेर अथवा हेरेर हाम्रो यस च्यानललाई हेर्ने सुन्ने जो व्यक्तित्व हुनुहुन्छ उहाँ पक्कै पनि त्यहाँसम्म पुग्नु हुनेछ भन्ने हामी अपेक्षा गर्नेछौँ। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार। जय नेपाल, जय नेपाली सेना, जय पशुपति।